ज्वाइँको नाम बालचन्द्र रे बागलुङ भन्छन् गामा, ज्वाइँको नाम बालचन्द्र रे बागलुङ भन्छन् गामा। जस्तो सुकै भए पनि बहिनी लिन जाम, बहिनी लिन जाम। हे नमस्कार ज्वाइँ दुवै हात जोडे, ज्वाइँ साहब त छन् क्या हो घोडे।
हे राम्रै केटा खोज्थे दाइले तँलाई यसै पाली, राम्रै केटा खोज्थे दाइले तँलाई यसै पाली। त्यस्तो जाब केटासँग के गाकी त काली, के गाकी त काली। हे छोडिदिउँ दाइ हामीलाई नि सही भो, एउटा हाँडी फुटेको झैँ भो। जे भए नि दिदी अनुसार मिलिरहेछन् भिना, तर पनि हामीहरूले रिस गरेका छौँ किन, रिस गरेका छौँ किन। हे दिदी तैँले टाउकेन भने भन्ने भए भन्बरु घने।
बोलम बोलम जस्तो गरी हेर्न थाल्नु भाछ, ए हाम्री बहिनीलाई चारैतिर घेर्न थाल्नु भाछ, घेर्न थाल्नु भाछ। हे उहाँहरू के साइनो पर्नु भो, नेप्टो नाका देखाएर मर्नु भो।
मलाई केही नभन्नु है बहिनीले नै सुन्छे, आफ्नै दाइ हो र सानी यति कालो मान्छे, यति कालो मान्छे, हात खुट्टै भैँसाको लुलो, त्यो दाइको कान कति ठुलो।
सुन्नुहोस् ज्वाइँ साहब, हाम्रो बाको दुई दुईवटा बुढी, हाम्री आमा हामीलाई पार कता उडी उडी, कता उडी उडी। हे एउटै आमा मेरो र यसको ती दुईटा मधेस प्रदेशको। नमस्ते। जेठानहरू भेट्न आउँदा संस्कारी चाहिँ बन्नु, ज्वाइँको पढाइ कति हो त एबिसिडी भन्नु, एबिसिडी भन्नु। हे पढाइमा छौ क्या हो सुन्न, टाउको मात्रै हल्लाएर। नमस्ते।
मलाई खुसी लागेको थियो जेठान भनी बुझ्दा, गाउँभरिकै गरिब रहेछन् यसो मैले बुझ्दा, यसो मैले बुझ्दा। हे त्यो देख्दा च्वास्स मन बिजो, भातको साटो ढेँडो खाइ हिजो।
घोडा पनि ठुलो ठुलो अनुहार थ्याप्चे, थ्याप्चे मात्रै भनेको त रहेछन् पुरै, रहेछन् पुरै ल्याप्चे। हे के खानु गालामा मुहाई त भैँसी मास्टर रहेछ नि।
न त पढाइ लेखाइको न त घरमा अन्न, हाम्री काली पट्याउनलाई भ्याइसकेछन् धन्न, भ्याइसकेछन् धन्न। हे कस्तो खालको विकटमा गाउँछ, अछेता त मकैको लाउँछ। दुःख पार आउलेस भोलि रुँदै रुँदै माइत, यिनको घर उडाइरहन्छ प्रत्येक वर्ष चैत, प्रत्येक वर्ष चैत। हे रुखको फेदमा बस्छन् रे बरा, सिरानी लाएर जरा।
हे सिन्दुर पोती लाइसके बेको, स्वीकार्छु भाग्यले दिएको। नमस्ते।
आफ्नो आफ्नो भाग्य हजुर, आफ्नो आफ्नो कर्म, लुगा पनि नहुने भो मेरी बहिनी हरमा, मेरी बहिनी हरमा। हे अरू ज्वाइँ धनमा छन् दह्रो, यिनी ज्वाइँ घाँस खानी परो।
फर्किएर जान्न भनिस् राम्रोसँग घर खा, राम्रोसँग घर खा। हे बहिनी ज्वाइँले भनेको मान्छु, तँ गइनस् म घर जान्छु।